हेलो साथीहरू, नमस्ते। शुभ साथनी, शुभ बिहानी है। आज बिहिबारे हाटदेखि सुकुटीको मासु ल्याएर सुकुटी बनाउँदै हुनुहुन्छ। यो चाहिँ छोराको लागि होइन त, बनाइदिनु हुँदैछ है। अनि सुकाउनु अनि कर्जी मर्जीहरू पनि अलिकति आधा किलो ल्याउनु भएको छ, फेरि मासुवालाले फेरि दिनुभएछ झन्डै 3 पाउ 1 किलो जति नै है, होइन। अनि लिएर आउनुभएको छ अनि बनाउँदै हुनुहुन्छ। यता चाहिँ मैले आगो बनाएर सुकाइदिएको छु। यसमा राम्रो सुक्दैन, ड्रममा बनाइदिएर सुकाइदिनु भनेको थिएँ, भन्दै हुनुहुन्थ्यो। अनि सोच्नु चाहिँ मैले त्यही पनि सोचेको थिएँ, तर कता छ ड्रम, हेर्दा एका आँखाले नहेरेपछि ड्रम त त्यहीँ थियो रहेछ।
ल
अनि त्यही केही छ कि हजुरको बोल्ने काम,
लु यहाँ मोलिहाल्छु म, अनि यो सकिन्छ।
बोल्नुपर्ने केही केही?
नुन, हर्दी, बेसार, अब तेल भएपछि अलिक ढुसी लाग्दैन साथीहरू, ढुँडी उठ्दैन। लु भयो भयो भयो, ढुँडी उठ्दैन।
झिँगा पनि त्यति बस्दैन तेल भएपछि, तेल र हर्दी भएपछि
तेल र हर्दी भएपछि ढुसी पनि लाग्दैन, झिँगा पनि बस्दैन, औँसा पनि पार्दैन, खाना पनि मिठो।
खाना मिठो स्वादिलो।
आफू पनि सुकुटी बनाएर खाउँला भनौँ, पैसा जति डोजरले लग्छ, बोरिङले लग्छ, अलिअलि भएको
सुकुटी त त्यत्तिकै
त्यत्तिकै।
700 रुपियाँ किलो भएछ भन्नुभयो। मासु राखेको ल्याउनु है अलिकति भनेको त अस्ति नै त्यसो भन्नुभयो त के ल्याउनुहुन्छ आधी। अनि म माइत गएँ अनि ल्याएर भक्कुमा गर्नुभयो। रिस उठेपछि त्यस्तो हुन्छ मान्छेलाई बानी चाहिँ। अनि अलिकति उब्रेको पनि ऊ पल्लो घरको नानीलाई दिइहाल्नु भयो। बुढीले भनेको त के, उहिले पनि त्यसै गर्नुभएको, भाले काटेर आफै खाएर,
म त्यस्तो छु है साथीहरू।
भाले काटेर आफै खाएर
आए
ढिँडो सिरो उब्रेको चारोमा। हेरे छोरो बाउको मेहनत, मेहनत कति छ बुत्तिस छोरछोरीको लागि।
सबैको लागि छोराछोरी पनि गर्छन्।
हामीले गर्छौँ र त उनीहरूले पनि देखेर गर्ने हो त। ड्रममा यसरी चाहिँ लक्ष्मीमार्गतिर सुकाएको देखेको,
ओहो, थोरै आएन त रात त,
त्यही त एकैछिनमा सुक्छ त, एकै नास भएर ज्वाला एकैतिर जान्छ, अगेनामा चाहिँ यता जान्छ उता जान्छ।
स्वादले पो बोलो त आगो त।
मुड्का चाहिँ अलिक ठुलो लाउनु पर्छ,
अहिले भरे लाउँला न।
अहिले लगाएर।
ए साथीहरू, भुटन पाक्दैछ है, भुटन। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्नु पऱ्यो नि है। अनि आजको खानामा चाहिँ छ हाम्रो मकैको थेप्ले भात, अनि मुन्टा घिरौला आलुको तरकारी, अनि यो के अरे कर्कलो गाभाको पत्ताको कडी, माछा कडी भन्छ यो चाहिँ ठाकुरहरूको हो, ठाकुर्नी बुहारीले ल्याइदिएकी। अनि राँगाको मासु छ है साथीहरू, साथमा पानी भन्नुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी ठिक ठिकै छौँ, यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, भलो होस्, शुभ होस् है। सकारात्मक चिन्तन मननका साथ सकारात्मक सोच बनाउने प्रयासमा लागौँ भन्ने कुरा राख्दै खाना खाने आज्ञा अनुमति चाह्यौँ आजको है त। ल
ल पानी जाऊ त,
लु खाइयो है त।
ल जा
के
आलु पिरो ल यो खाऊ,
फाल्देऊ फेक हुने हाई
त, जा मसँग ल जा।
पिरो रहेछ नि त।
के हो त्यो?
धुलो हालेर
भयो नि त।
भयो, खानु न। तपाईँलाई बात होइन भनेर पो त मैले त खाएँ, दुईवटा थियो। हामी सानो हुँदाखेरि बाउले भैँसी जमानी गर्नुहुन्थ्यो, काट्नुहुन्थ्यो। भैँसी काटेको दिन चाहिँ मकैको थ्याप्ले भात यसरी नै पकाएर एक भाँडा आमाले राखिराख्नुहुन्थ्यो। अनि मासु ल्याएर रक्तीहालेको मासुसँग खान्थ्यौँ।
देख्यो, बाउले भनेपछि कुरुकुरु भयो।
दोकानमा पनि आएछु।
पापा चलेलो लैजा तेरो मम्मीलाई। ल त ल। उनीहरू
Mami, papa jalan. Mami, papa jalan.
ल साथीहरू, मकैको थ्याप्ले भात र भैँसीको रक्तीहालेको सिकार भक्का भक खाइयो।
बोरामा ल्याइस्, बोरामा नि।
यिनलाई चाहिँ अलिक सन्चो छैन, मुख छुद्दे अलि हराएको छ।
त्यही पनि खदार्नु पऱ्यो नि।
बल गर्नु पर्यो खानालाई। खाइएन भने झन् गाह्रो हुन्छ भन्ने हाम्रो बुझाइ छ।
ल खाइसक्यो।
ल बिदा पनि माग। दुध जति जम्मै पिएर कम्ती बाठी रहन्थ्यो।
हस् त, आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। आउने भिडियोमा फेरि फेरि भेटौँला,
है त।
त्यतिन्जेलसम्म पर्खिबस्नु होला।